पुस्तकबाट यहाँहरूलाई सिकाउन चाहन्छु। एज्रा चाहिँ पुरानो नियमका पुस्तक हो। यो चाहिँ सानो अगमवक्ताको पुस्तक हो। एज्रा आफै एउटा शास्त्री हो। विशेष गरेर पुरानो नियमको सानो अगमवक्ता मध्येका एउटा अगमवक्ता अथवा शास्त्री पुजारी हो। र आज एज्राको पुस्तकमा हामी हेर्नेछौँ। यहाँहरूले एज्रा तपाईँले पल्टाउन सक्नुहुन्छ। आजको विषय छ विश्वासयोग्य मानिसहरूलाई परमेश्वरले फेरि पुनर्स्थापना गर्नुहुन्छ। आज मैले चाहिँ विशेष समसामयिक विषयमा चाहिँ गएको हप्ता पनि हामीले प्रार्थनाको विषय राखेका थियौँ। इजरायल चाहिँ एउटा प्रतिज्ञाको भूमि जहाँ चाहिँ लडाइँ र झगडा, लडाइँको कारणले गर्दाखेरि वरिपरिको राष्ट्रहरूले चाहिँ एकदमै डाहाको कारणले गर्दा जहिले पनि के छ, लडाइँको मरुभूमिमा उत्रिनु पर्ने। गएको हप्ता पनि हामीले विषय राखेका थियौँ, इरानसँग चाहिँ इजरायलको लडाइँ परिराखेको थियो, तर प्रभुले प्रार्थना सुन्नुभयो। त्यो लडाइँ चाहिँ 12 दिनको लडाइँपछि युद्ध विराम भएको छ। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद। धेरै मानिसहरू केही भौतिक संरचना र केही मानवीय क्षतिसहित र धेरै क्षति हुनबाट चाहिँ परमेश्वरले बचाउनु भएको छ। अनि यो इजरायल देश चाहिँ मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, हामीले इतिहासलाई चाहिँ एकदमै बुझ्न जरुरी छ। इजरायल चाहिँ एउटा परमेश्वरले प्रतिज्ञा गरेको देश। अनि मैले यहाँहरूलाई पनि भनेको थिएँ, त्यो देश चाहिँ पुनर्स्थापना भएको राष्ट्र चाहिँ अहिले 75 वर्ष भएको छ। त्यो देश चाहिँ कुनै समय शत्रुहरूको कब्जामा थियो। अनि 75 वर्षको पुनर्स्थापनाको समयपछि पनि शत्रु राष्ट्रहरूसँग भिड्न सक्ने अथाह शक्ति चाहिँ यो सानो एउटा राष्ट्र, हाम्रो यो अहिले इजरायल देश चाहिँ हाम्रो नेपालको बागमती प्रदेश जति मात्रै छ त्यसको क्षेत्रफल, साह्रै सानो राष्ट्र। र पनि अस्ति हामीले कतिले सामाजिक सञ्जालमा पढ्नुभयो होला, त्यहाँको प्रधानमन्त्रीले सम्बोधन गर्दै थियो। अनि उसले चाहिँ सम्बोधन गर्ने क्रममा हामी स्थापना, हाम्रो राज्य जब अस्तित्वमा आयो, हाम्रो राज्यलाई प्रहार गर्ने शक्तिहरू कति धेरै थिए, तर पनि हामी छोटो समयमा हाम्रो शत्रुहरूलाई चाहिँ हामीले पराजित गर्न सक्यौँ। अनि यी सबै श्रेय चाहिँ हाम्रो जीवित अब्राहम इसहाकका परमेश्वर हाम्रो साथमा छ भनेर चाहिँ उहाँले सम्बोधन गर्नुभएको थियो। तर तपाईँहरूलाई यहाँ क्वेसन आउन सक्छ, यदि परमेश्वरले चुनिएको राष्ट्र, परमेश्वरले चुनिएको जाति किन अरूले जितेर फेरि नष्ट बनाउन सक्छ? तपाईँलाई क्वेसन आउँदैन? आउँछ कि आए? यो चाहिँ इजरायल चाहिँ एउटा परमेश्वरले प्रतिज्ञा गरेको राष्ट्र, परमेश्वरले दिनुभएको जाति, अनि परमेश्वरको जाति बस्ने त्यो राष्ट्र चाहिँ कसरी एउटा परमेश्वरलाई विश्वास नगर्ने राष्ट्रले चाहिँ के गर्यो, मिलाप गाभेर लग्यो। त्यो राष्ट्रलाई चाहिँ के छ, नाम निशानै मेटाएर कसरी अरू राष्ट्रले चाहिँ आधिपत्य गर्न सक्यो? यदि सर्वशक्तिमान परमेश्वरको शक्ति पाएको राष्ट्र, आशिष पाएको राष्ट्रलाई चाहिँ कसरी परमेश्वरलाई नपाएको मानिसहरूले चाहिँ जित्न सक्यो? तपाईँलाई एक प्रकारको क्वेसन आएन? त्यो जिज्ञासा छ कि छैन हजुरको मनमा? छ कि छैन? हाम्रो जवानहरूको मनमा छ कि छैन? छ कि छैन? हामीलाई त्यो प्रकारको क्वेसन हुनुपर्छ। परमेश्वरको जाति, परमेश्वरको राष्ट्र भनेर भन्ने, अनि परमेश्वरको राष्ट्र, परमेश्वरले आशिष पाएको जाति, परमेश्वरको राष्ट्रलाई चाहिँ कसरी एउटा परमेश्वरलाई नपाएको मानिस जातिले चाहिँ जित्न सक्छ? कसरी जित्न सक्छ? किन एउटा परमेश्वरले आशिष पाएको राष्ट्र चाहिँ एउटा हार्नुपर्छ? दाउदले भन्छ नि होइन, पलिस्तीहरूको नाइकेसँग लडाइँ गर्न जाँदा दाउद कोसँग लडाइँ गर्नुभयो?
हजुर, जवानहरूले भन्नुहोस् त, आमाहरूले नभन्नुहोस्, दाउदले कोसँग लडाइँ गर्यो सुरुमा? हजुर, तपाईँ बाल सङ्गति पनि सिक्नु भएको थिएन। कोसँग लडाइँ गर्नुभयो? गोलियतहरूले भन्नु, सरी, मैले त गोलियतै भन्ने नाम भनिदिइहालेँ। गोलियतसँग लडाइँ गर्न जाँदा दाउदले के भन्छ? खतना नभएको पलिस्ती जोसँग चाहिँ परमेश्वरै छैन, त्यस्तो मान्छेले हामीलाई यत्रो धाक दिने, हामी त खतना भएको परमेश्वर हामीसँग छ, तँलाई आज म जीवित ए परमेश्वरको नाममा चाहिँ म तँलाई जितेरै छाड्छु भनेर दाउदले त्यस्तो विश्वास साथ, जबकि इजरायलीहरू सबै त्यो गोलियतदेखि डराएर थरररररर कामेर बसेको मान्छेलाई एउटा गोठालो सानो फुच्चेले परमेश्वरको शक्तिमा आड भरोसामा चाहिँ उसले के भन्छ, त खतना नभएको परमेश्वरलाई विश्वास नगर्ने लिए आज हामी खतना भएको परमेश्वरको जातिलाई तैँले यसरी निन्दा गर्छस्, आज मलाई तिनै परमेश्वरले चाहिँ मलाई के गर्नुहुन्छ, जित दिनुहुन्छ। अनि गोलियत चाहिँ के भन्छ, आहा हा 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 गरेर हाँस्छ, यत्रो फुच्चेले मलाई यत्रो धाक दिन्छ। तर जसरी दाउदले घोषणा गरे, घोषणासँगै उसले काम पनि गरे, आफूसँग जे छ त्यही हतियारले दाउदले के गरे, गोलियतलाई हाने। के थियो दाउदसँग हतियार? हजुर, घुयेँत्रो, घुयेँत्रोले यत्रो के छ ढुङ्गाले स्वाट्ट हानेको त कहाँ गएर बसे, कहाँ लागे? दाउद के अरे गोलियतको निधारमै लागे, ढले। त्यसपछि दाउदले गोलियतकै के गरे, हतियार झिकेर काटे। त्यस्तो त्यस्तो इतिहास भएको हामीले सुनेका छौँ। तर दुःख लाग्ने कुरा, राष्ट्र नै के छ, नाम निशानै नहुने गरी परमेश्वरले त्यस्तो शक्ति पाएको मान्छेहरूको राष्ट्र नै त्यसरी राष्ट्र नै के छ त, नाम निशानै नहुने गरी नष्ट चाहिँ कसरी हुन सक्यो, परमेश्वरले कसरी हुन दिनुभयो? तपाईँहरूलाई के लाग्छ? ल तपाईँहरूले भन्नुहोस् त, तपाईँहरूको उत्तर पनि भन्नुहोस्, किन हुनु दिनुभयो परमेश्वरले? परमेश्वरको आशिष पाएको जातिहरू चाहिँ किन तितर बितर हुनु पर्यो? किन परमेश्वरको आशिष पाएको देशै नष्ट हुनु पर्यो? अब यहाँ दुईवटा कारण छ। यहाँनिर तपाईँले व्यवस्थाको पुस्तक 8 अध्यायको 10मा हेर्ने हो भने त्यहाँनिर मोसाले यिनै प्रतिज्ञा पाएको, यिनै आशिष पाएको जातिलाई एउटा चेतावनी दिन्छ। के चेतावनी दिन्छ भने, अब ध्यान दिनुहोस् है, जब तिमीहरू तृप्त हुन्जेल खाना पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर, सावधान बस। मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँको विधि विधानहरू उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल भयानक उजाड स्थानका बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्तमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूलाई का पुर्खाहरूलाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भएर जाँच्नुभयो। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूको पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नलाई जातिहरू झैँ नाश गर्नुहुनेछ। इजरायलीहरू जब दुध र महको देशमा पुगे, तपाईँले न्यायकर्ताको पुस्तकमा देख्नुहुन्छ, इजरायलले आफ्नो नजरमा जे ठिक छ त्यही गरे। इजरायलीहरूले के गरे ल यताको छोरीले भन्नुहोस् त, के गरे रे? दुध र मह देशमा पुगेपछि उनीहरूले इजरायलीहरूले के गरे? परमेश्वरलाई प्रशंसा गरे, होइन त? हो, के गरे? भन्नुहोस् त, भन्नुहोस्, के गरे? आफ्नो नजरमा जे ठिक लाग्छ त्यही गरे। के गरे र इजरायलीहरूले? मलाई हेरेर भन्नुहोस् त, के गरे? आज हामीले आफूलाई जे ठिक लाग्छ त्यही गर्छ कि गर्दैन? च्यालेन्जको कुरा, चेतावनीको कुरा। हामीलाई जे सजिलो लाग्छ त्यही गर्ने, आफूलाई जे मनपर्छ त्यही गर्ने, चेतावनीको कुरा। इजरायलीहरूलाई व्यवस्थाको पुस्तकमा मोसाले त्यही आज्ञा गरे, तर न्यायकर्ताको पुस्तकमा उनीहरूलाई आँखाको अगाडि आफूले जिउ यो आँखाले जे ठिक लाग्छ त्यही गर्ने। इजरायलीहरूले के गर्नुपर्ने थियो? परमेश्वरको वचन यहाँ व्यवस्था 6 अध्यायमा हेर्ने हो भने तिमीहरूले उठ्दा, ढल्किँदा, बस्दा, सुत्दा परमेश्वरको व्यवस्थालाई ध्यानमा दिनु। त्यसको मतलब हाम्रो बुद्धि जमाने दाजुभाइले जस्तो माला जपे जस्तो जप्ने भने होइन। हाम्रो जीवन जियाइ चाहिँ परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार जीवन जिउनु भनेर सिकाएको, बुझ्नुभयो नि? तर यो इजरायलीहरू के गरे? जब प्रशस्ततामा पुगे नि, त्यसपछि परमेश्वरले तिनीहरूले आफ्नो नजरमा जे मन लाग्छ, जे ठिक लाग्छ तिनीहरूले त्यही गरे। त्यसै कारणले परमेश्वरले इजरायलीहरूलाई दण्ड दिएको होइन। परमेश्वर त यस्तो आज्ञाकारी प्रेमिलो परमेश्वर हुनुहुन्छ। तिनीहरूले जे ठिक लाग्छ त्यही गर्यो भने तिनीहरूले फेरि के हुनेछ? आत्मामा तिनीहरू मर्नेछ। त्यसैले त्यो आत्मा मर्नुभन्दा अहिले नै बरु तिनीहरूलाई शरणार्थी बनाएर तिनीहरूलाई म विनम्र तुल्याउँछु भनेर परमेश्वरले शत्रुहरूको देशमा हातमा पर्न दिनुभयो। बुझ्नुभयो नि? कतिचोटि तपाईँहरूले क्वेसन लाग्ला, किन यस्तो आशिष पाएको जाति चाहिँ किन अरूको दासत्वमा पुगे? परमेश्वरले हामीमा त्यो इजरायलीहरूको बिचमा भएको घमण्ड, इजरायलीहरूको बिचमा भएको छाडापन, इजरायलीहरूको मनमा भएको अनाज्ञाकारी कुरालाई हटाउनको निम्ति र विनम्र तुल्याउनको निम्ति परमेश्वरले तिनीहरूलाई शत्रुहरूको हातमा पर्न दिनुभयो। यदि प्रशस्त हुँदा नै नम्र हुने मान्छेलाई शत्रुहरूको हातमा पर्न दिनुहुन्न इजरायलीहरू जब। त्यसैले हामी विश्वासीहरूलाई पनि ग्रेट च्यालेन्ज चाहिँ के हुन्छ भने, जब मान्छेसँग हुन थाल्छ, जब मान्छेसँग आशिष बग्न थाल्छ, त्यसपछि मान्छे अनाज्ञाकारी हुन थाल्छ। त्यसैले म खडा छु भनेर चाहिँ होसियार हो भनेर प्रभुको वचनले भन्नु कारण चाहिँ त्यो हो। अहिलेको पुस्ताले, अहिलेको मानिसहरूले खोजाइ के हो? इजरायलीहरूले मात्रै, इजरायलीहरू जस्तै दुध र मह खोज्ने कि परमेश्वरलाई खोज्ने? दुध र मह दिने परमेश्वरलाई खोज्ने कि दुध र महको चाहना गर्ने? इजरायलीहरूले चाहिँ यहाँनिर जब दुध र मह पुग्ने देशमा पुगे, उजाड स्थानमा आफूले काम गर्न नसक्दाखेरि परमेश्वरले स्वर्गबाट मन्ना झरेको कुरा बिर्से। इजरायलीहरू मरुभूमिमा हिँड्दै गर्दा पानी खान मन लाग्दा चट्टानलाई फोरेर पानी उजाड स्थानमा परमेश्वरले पानीको मूल बनाइदिएको कुरा बिर्से। त्यसैले हामीले पनि यहाँबाट सिक्ने कुरा हो। त्यसैले परमेश्वरले माया नगरेको कारणले होइन, परमेश्वरले बरु यो संसारमा बरु थिचोमिचोमा परोस्, तर मेरो मान्छेले चाहिँ अनन्त जीवन पाओस् भन्ने परमेश्वरको इच्छा हो। बुझ्नुभयो नि? एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ परमेश्वरले राज्यलाई किन परमेश्वरले कहिलेकाहीँ के अरे निम्त्याउ, के अरे नष्ट गर्दै पुनर्स्थापना गर्दै, नष्ट गर्दै पुनर्स्थापना गर्दै, किनभने एउटा कुरा चाहिँ परमेश्वरले मानिसहरूलाई सिकाउन चाहन्छ कि यो संसार चाहिँ हाम्रो घर होइन भनेर देखाउनको निम्ति। बुझ्नुभयो नि? यो संसार हाम्रो घर हो भन्यो भने त मान्छेले तै खाऊ मै लाऊ, यो त सबै मेरै राज्य मात्रै हो, यो राज्य हाम्रो होइन। पहिलो के अरे, पहिलो पत्रुस तीनको नौमा, सरी दुईको नौमा हामी चाहिँ कहाँको उत्तराधिकार भएका छौँ? कहाँको? स्वर्गको उत्तराधिकार, स्वर्गको नागरिक पाएको हामीहरू हौ। तर हामी चाहिँ यो संसारमा मात्रै बाँच्ने जस्तो गरेर परमेश्वरको सम्झनै नगरिकन यो संसारको निम्ति मात्रै पसिना घोटाछ, पसिना घोटाछ, पसिना घोटा, यो संसारको लागि मात्रै लडाइँ झगडा गरेछ, लडाइँ झगडा गर्छ। अनि परमेश्वरले इजरायलीहरूलाई सिकाउनको निम्ति यो संसार तिमीहरूको होइन, यो संसार मैले दिन चाहेँ भने तिमीलाई दिन सक्छु, लिन चाहे लिन पनि सक्छु भनेर सिकाउनको निम्ति।
प्रतिज्ञाको भूमिलाई चाहिँ परमेश्वरले के गर्नुभयो? कहिले दिनुभयो, कहिले छुट्याइदिनु भयो, कहिले दिनुभयो, कहिले छुट्याइदिनु भयो। किन परमेश्वरले चाहिँ यो अस्थायी चिजमा भन्दा पनि निरन्तर कहिल्यै नष्ट हुने चिज चाहिँ नहुने चिजमा चाहिँ विश्वासीहरूले के गरून्? आँखा लगाउन् भन्ने परमेश्वरको चाहना छ। त्यसैले यूहन्ना 6:40 के भन्छ? परमेश्वरको इच्छा चाहिँ यही हो कि पुत्रमाथि विश्वास गरोस् र त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा चाहिँ पुत्रमाथि विश्वास गरोस् र त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा चाहिँ त्यो अनन्तसम्म मेरो छोराछोरीलाई मसँगै राख्न पाऊँ भन्ने परमेश्वरको इच्छा। आज संसारमा पनि कुन चाहिँ बाबुआमालाई आफ्नो छोराछोरी सँगै नराख्नु मन हुँदैन? ल भन्नुहोस् त, हुँदैन? कुन चाहिँ बाबुआमालाई हुँदैन? आज परमेश्वरलाई पनि, परमेश्वर पनि हाम्रो पिता हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ अनाज्ञाकारिताको कारणले गर्दा मेरो छोराछोरी नष्ट हुनुभन्दा बरु मेरो छोराछोरीलाई विनम्र पार्नको निम्ति केही हदसम्म म के गर्छु, शत्रुको हातमा दिनेछु, तर म अनन्तसम्म मेरो काखमा राख्नेछु। कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँले एउटा बाबुआमा नभएको छोराछोरीलाई हेर्नुहोस्, कुन चाहिँ त्यो के अरे बाबुआमा नभएको एउटा बच्चाहरूलाई सडकमा हिँडिरहेको देख्नुहोस्, उसले जे मन लाग्यो त्यही गर्छ, उसलाई कसैले पनि वास्ता गर्दैन क्या। कसैले वास्ता गर्छ तिनीहरूलाई? तपाईँले बाबुआमा नभएको बच्चाहरू सडकतिर हिँडेर कसैले वास्ता नगरे, कसैले उसले खाए पनि नखाए पनि, लाउन पाए पनि लाउन नपाए पनि, बदमास गरे पनि, जे नगरे, बदमास गरे बरु अरूले पिट्छ, तर खान पाए कि ल टिठ्याउने मान्छे हुन्छ? हुँदैन। अनुशासनमा ल्याउँछ कसैले? अनुशासनमा राख्छ उनीहरूलाई? उनीहरूले जे मलाई त्यही गरेर हुन्छ, गल्ती गरेर अरूको हातमा परेर जीवन चाहिँ जोखिममा छ, तर ताडना चाहिँ दिँदैन नि। त परमेश्वर त्यसले संसारमा जसले जे गरे नि फ्री छ, तर तपाईँ र मसँग चाहिँ प्रेम गर्ने पिता भएको हुनाले तपाईँ र मलाई फ्री गर्ने छुट छैन के। आमेन। तपाईँ र म चाहिँ, तपाईँ र मलाई प्रेम गर्ने, वास्ता गर्ने स्वर्गीय पिता, जीवित पिताको छोराछोरी हामी भएको हुनाले तपाईँ र मलाई चाहिँ अनुशासनमा, आज्ञाकारितामा राख्छ। संसारमा चाहिँ पिता बिनाको अनि परमेश्वर बिनाको मान्छेहरू भएको हुनाले जे मनलाई पनि छुट्छ उनीहरूलाई, जे गरे पनि छुट्छ। त्यसैले त्यता हेर्नु मिल्दैन हामी विश्वासीले। यहाँ इजरायलीहरू त्यसरी नै यहाँनिर तपाईँलाई म यो अहिले 65 वर्षको पुनर्स्थापना हुनुभन्दा अगाडि पनि इजरायलीहरू पहिल्यै पनि तिनीहरू एकचोटि फेरि नष्ट भएको थियो, फेरि पुनर्स्थापना भएको 65 75 वर्षभन्दा अगाडि पनि फेरि अगाडि नै कुन समय भन्दा तपाईँले बाइबलमा पाउनुहुन्छ एज्रा पनि त्यतिखेर के भएको थियो भने इजरायलीहरूको राज्य इजरायल र के अरे यहुदा दुईवटा राज्यमा विभाजन भएको थियो। दुईवटै राज्य इजरायलमा 20वटा राज्य, 20वटा राजा, इजरायलमा 19वटा राजा, 19वटा राजा इजरायलको एउटा राजाले पनि परमेश्वरको खोजी गरेन, सबै बदमास। त यहुदामा चाहिँ 20वटा राजा बाहेक 8वटा राजाले चाहिँ परमेश्वरलाई खोजी गरे। तर पछि उनीहरू पनि परमेश्वरको विरुद्धमा जे परमेश्वरले नगर भने त्यही नै गरेको कारणले गर्दा परमेश्वरले दुईवटै राज्य बेबिलोनी र असेरीहरूको हातमा दिए। हेर्नुहोस् है, अनि यहाँनिर सुन्नुहोस् है, बेबिलोनमा यहुदाका मान्छेहरू, सुन्नुहोस् है, यहुदाको मान्छेहरू 3 ईसापूर्वक हाम्रो येशू प्रभु यो संसारमा आउनुभन्दा 605 ईसापूर्व चाहिँ 3 पटक गरेर इजरायली र बेबिलोनीहरूको हातमा दासको रूपमा पुगे। हेर्नु है, प्रतिज्ञा गरेका राज्य र मानिसहरू त कहाँ पुगे? हाम्रो प्रभु येशू प्रभु आउनुभन्दा 605 वर्ष अगाडि नै इजरायलीहरू कहाँ पुगे? बेबिलोनीहरूको शत्रुहरूको हातमा चाहिँ परमेश्वरलाई नचिन्ने देशमा चाहिँ परमेश्वरले जान दिनुभयो। पहिलोचोटि चाहिँ दानिएल, दोस्रोचोटि इजिकेल र तेस्रोचोटि चाहिँ एर्मियाका सबै मानिसहरू, एर्मिया सहित सबैलाई चाहिँ कसले? दानिएल के अरे बेबिलोनका मानिसहरूले के गरे? अपहरण गरेर लगे।
70 वर्षसम्म इजरायलीहरू बेबिलोनको दास भएर बसे। कहाँ पहिला त मालिक थियो, मालिक हुँदा त आफूलाई जे जे मन लाग्यो त्यही त्यही गरे। परमेश्वरले के गर्नु दिनुभयो त? तिनीहरूलाई नम्र पार्नको निम्ति शत्रुहरूको हातमा 70 वर्षसम्म के गरे? दासत्वमा परे। त्यसैले पछि जब तिनीहरू नम्र भए, परमेश्वरतिर पुकार गरे, परमेश्वरले फेरि नष्ट भएको जाति र फेरि नष्ट भएको राज्यलाई परमेश्वरले फेरि पुनर्स्थापना गर्न चाहे। हेर्नुहोस् है, फेरि पुनर्स्थापना गर्न चाहे। परमेश्वरले कहिले पनि के गर्नुहुन्न? दण्ड दिनुहुन्न, तर परमेश्वरले अनुशासनमा चाहिँ राख्नुहुन्छ। आमेन। दण्ड त जब प्रभु येशू ख्रीष्टको आगमन, दोस्रो आगमन हुन्छ, त्यतिखेर चाहिँ न्याय हुन्छ। न्यायको बेलामा चाहिँ के छ? मौका पाउँदैन। अहिले चाहिँ परमेश्वरले मौका दिनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ। त्यसैले यहाँनिर फेरि 70 वर्षसम्म शत्रुहरूको हातमा एउटा यहुदी परमेश्वरले चुनेको जाति अर्काको दासत्व दास भएर काम गर्दाखेरि तिनीहरूले बडो दुःख पाए। त्यसपछि परमेश्वरलाई तिनीहरूले पुकारे अनि परमेश्वरले फेरि उजाड भएको राज्यलाई चाहिँ के गरे? स्थापना गर्न चाहे। हेर्नुहोस् है, त्यसैले यहाँनिर तपाईँले फेरि त्यो के अरे नष्ट भएको राज्यलाई चाहिँ ईसापूर्व 538मा चाहिँ फेरि तीनवटा समूह गरेर यिनीहरू चाहिँ आफ्नो मातृभूमिमा फर्के, जो चाहिँ पहिलो सुरुमा चाहिँ यरुबाबेल र येशूआ भन्ने दुईवटा अगुवा र 50,000 यहुदीहरू फेरि कहाँ फर्के? यहुदामा फर्के। र यिनीहरूले परमेश्वरलाई कसरी खोजे? जब आफ्नो राज्य नष्ट भए, जब आफूले चाहिँ के छ शत्रुहरूको दासमा परे, त्यसपछि यिनीहरूले के गर्न थाले? त्यसपछि यिनीहरूले परमेश्वरले चाहिँ पुनर्स्थापना गर्नको निम्ति परमेश्वरले अन्य जाति राजाहरूलाई परमेश्वरले टुक्रिएको, अनि त्यसपछि दबिएको, त्यसपछि उजाड भएको भूमिलाई, राज्यलाई पुनर्स्थापना गर्नको निम्ति परमेश्वरले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो एज्राको पुस्तकले देखाएको छ। कतिचोटि हाम्रो परिवारमा, हाम्रो जीवनमा उजाड हुँदा हामीले कसरी विकल्प सोच्छौँ, हामीले के गर्छौँ? अहिलेको मान्छेहरूले थाहा नभएर जब हामी हाम्रो शरीर, हाम्रो भविष्य उजाड देख्छ, हामी सबै कुराको रित्तिएको महसुस गर्छ, धेरै मान्छेले रोज्ने उपाय भनेको सुसाइड, आत्महत्या। कतिले चाहिँ आफै दौडिन खोज्छ, परमेश्वरलाई बिर्सेर झन् टाढा टाढा जान्छ। तर यहाँनिर परमेश्वरले जब हामी विनम्र हुन्छौँ, परमेश्वर आफैले पुनर्स्थापना गर्न चाहनुहुन्छ उजाड भूमिलाई चाहिँ। यहाँनिर परमेश्वरले तपाईँले जब यहाँनिर तपाईँले पहिलो समूहको यरुबाबेल र येशूको समूह चाहिँ ईसापूर्व 538मा कोरेस राजाको हृदयमा, तीनवटा अन्य जाति राजाको हृदयमा बोल्नुभयो। उनीहरू चाहिँ दासत्वमा छ। जब यिनीहरूले इजरायलीहरू पुकार गरे अनि त्यो राज्यलाई फेरि स्थापना गर्नको निम्ति परमेश्वरले अन्य जाति राजाको हृदयमा बोलिदिनु भयो। तपाईँले एज्राको पुस्तक पल्टाउनुहोस् त, एज्रा 1 को एज्रा 1 पल्टाउनुहोस्। कसले पाउनुभयो पढ्नुहोस् त 1देखि।
फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौलिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई।
नष्ट भएको देशलाई फेरि पुनर्स्थापना गर्नको निम्ति, दासत्वमा भएका इस्राएल जातिहरूलाई आफ्नै भूमिमा फर्काउनको निम्ति त्यो देशको राजालाई परमेश्वरले काम गर्नुभयो। अब यहाँनिर भन्छ उसले, यहाँनिर अब यहूदाको मानिसहरूलाई अब परमेश्वरको मन्दिर बनाउनको निम्ति जान देऊ है। त्यसपछि 5मा भन्छ, त्यसपछि यरूशलेममा परमप्रभुको भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहूदाका बेन्यामिन परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू, लेबीहरू सबैलाई जानलाई तयार भए। तिनीहरू छिमेकी सबैले राजी खुसीले दिएको भेटीको साथ सुन, चाँदी र वस्तु, धन सम्पत्ति, गाई वस्तु, बहुमूल्य पदार्थ दिएर तिनीहरू सहायता गरे। यतिसम्म कि तिनीहरूले परमप्रभुको मन्दिरबाट खोसेर लिएर गएको सुनका कति रहेछ बाटा 30 थान, चाँदीको बाटा 1000, चाँदीको भाँडा 1000, चाँदीको बाटा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमको कचौरा 410, अन्य भाँडाहरू 1000 गरेर सुन चाँदीका भाँडाहरू जम्मै गरेर 5400 थानहरू लगेर उनीहरूले बेबिलोनको मन्दिरमा राखेको थियो। त्यो मन्दिरका सबै मन्दिरमा राखेको त्यो सबै सामानहरू पनि यहूदाका यरूबाबेललाई जिम्मा लाएर तिनीहरूले पठाइदिए। अनि यहाँनिर यरूबाबेल र 50,000 यहूदीहरू जब यरूशलेम फर्के, तिनीहरूले पहिला सुरुमा के काम गरे? अब हेर्नुहोस् है, पहिला सुरु तिनीहरू जब आफ्नो के अरे नष्ट भएको भूमिमा जब फर्के, परमेश्वरको अनुग्रहले जब राजालाई, बेबिलोनका राजालाई परमेश्वरले काम गर्नुभयो र तिनीहरू 5 महिना लागेर पहिलो महिनाको पहिलो दिन तिनीहरू हिँडेर यहाँनिर 5 महिना लागेर चाहिँ उनीहरू कहाँ आइपुगे भने बेबिलोनमा आइपुगे, सरी यहूदामा आइपुगे। यहाँनिर भन्छ होइन, 5 महिनासम्म लागेर उनीहरू कहाँ आइपुगे? बेबिलोनमा, के अरे यहूदामा आइपुगे। र सबैभन्दा पहिले चाहिँ उनीहरूले बलिदान र इजरायलीहरूले पहिला परमेश्वरले दिनुभएको विधि विधानहरू चाहिँ के के छ फेरि के गरे, सुरुवात गरे। तपाईँले 3 अध्यायको 7 हेर्नुहोस् त, 3 अध्यायको 7 हेर्नुहोस् त, त्यहाँनिर 3 अध्यायमा वेदीको पुनर्स्थापना भनेर लेखिएको छ। सातौँ महिना लागेपछि इजरायलीहरू आफ्नो सहरहरूमा बसिसकेका थिए। त्यसबेला मानिसले एउटै मन जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्था तोके अनुसार होमबलि चढाउन योसदाका छोरा येशूआ र तिनका सङ्गी पुजारी अनि शाल्तिएलका छोरा यरूबाबेल र तिनका सहयोगीहरू इजरायलमा परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। यिनीहरूले सबैभन्दा पहिला चाहिँ के गरे? आफ्नो भूमिमा आइसकेपछि सबभन्दा पहिला परमेश्वरको निम्ति वेदी निर्माण गरे। त्यसपछि उनीहरूले फर्केर आएको यहूदीहरूले मन्दिर पुनर्निर्माण गर्नको निम्ति उनीहरूले योजना बनाए। 3:7-13 हेर्नुहोस् त, 7 कसैले पढिदिनुहोस् त, 3:7।
तिनीहरूले डकैती र सिकैतहरूका निम्ति रुखिया अनि सिदोन र टुरोसवासीहरूलाई लेबानोनबाट समुद्रको बाटो भएर योप्पेसम्म दिएकोहरूका काठहरू ल्याऊ, तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए।
आमेन। त्यसै गरी यहाँनिर तपाईँले 10मा हेर्नु, जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीको साथमा र लेबी अर्थात् आसाफका छोरा झ्यालीको साथमा इजरायलका राजा दाउदले तोकेको रीति अनुसार परमप्रभुको प्रशंसा गर्न आफ्नो स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भने, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदा रहिरहन्छ है। अनि परमप्रभुको भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे।
आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो, त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थे। यही इस्राएलीहरू, यही जातिहरू जसले प्रशस्त हुँदा कहिले पनि परमेश्वरसँग के गरेन, रोएन, परमेश्वरलाई प्रशंसा गर्नको निम्ति आवाज निकालेन। जब यिनीहरू आफ्नो देश नष्ट भए अनि आफू दासत्वमा परे, अरूको दास बनेर बसे, अनि जब तिनीहरूले नम्र आत्मा पाए अनि परमेश्वरले फर्काएर उजाडेको देशमा ल्याए, तब पहिलाको सुन्दर भवनहरू देखेर, पहिलाको सुन्दर भवन सम्झेर, पहिलाको परमेश्वरले गर्नुभएको काम सम्झेर तिनीहरू विलाप गर्दै रुन थाले, विलाप गर्दै रुन थाले। आजभोलि भन्छ नि होइन, कति छोराछोरीले अहिले बुवा आमाले सम्झाउँदा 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 सम्झाउँदा, मण्डलीको धर्मगुरुले सम्झाउँदा यसो हुँदैन त्यसो हुँदैन भनिरहेदैन। जब टाउकोमा अडङ्ग ठोकिन्छ त्यसपछि मलाई त भनेको थिएँ नि भन्दै विलाप गर्दै रुन्छ नि। नठोकेसम्म रुँदैन मान्छे, नठोकेसम्म बुद्धि आउँदैन। त परमेश्वरले ठोक्याउन चाहनुहुन्न, परमेश्वरले नठोक्याइकन नै परमेश्वरले के गर्नुहुन्छ? वृद्धि गराउन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ, संरक्षण गर्न चाहनुहुन्छ। उहाँ हाम्रो गोठाला हुनुहुन्छ। तर हामीभित्र भएको कठोर हृदयलाई कहिलेकाहीँ हटाउनको निम्ति परमेश्वरले ठोकिनी दिनुहुन्छ। अनि जब यहाँ जग बसाले तब तिनीहरू चाहिँ ठुलो स्वरमा विलाप गरेर रोए अनि परमेश्वरलाई स्तुति प्रशंसा गर्न थाले है। जब यिनीहरूले मन्दिर पुनर्निर्माण गर्न सुरु गरे त्यसपछि फेरि यिनीहरूलाई के गरे? शत्रु आइलागे। यिनीहरूले अब फेरि पनि नयाँ देशहरू आफ्नो जातिहरू खडा गर्ने भयो, उनीहरूको मन्दिर खडा गर्ने भयो भनेर यहाँनिर त्यो यहुदालाई पनि रोम यहाँनिर के अरे उनीहरू चाहिँ एउटा उपनिवेशवाद जस्तो कि हाम्रो नेपाल जस्तो स्वतन्त्र राष्ट्र भएन, उनीहरूलाई चाहिँ एउटा अरूले बाहिरी देशले नै हस्तक्षेप गर्ने। अनि यहाँ राज्यपाल चाहिँ यो को रहेछ भने यहाँ राज्यपाल त्यहाँनिर यो विरोध, अनि यहाँनिर चाहिँ के हो, तत् नै भन्ने एउटा राज्यपालले चाहिँ के गर्यो भने यहाँनिर पुनः मन्दिर पुनर्स्थापना गर्नको निम्ति राजालाई फेरि सुर्याए, दारा राजालाई सुर्याए। हेर्नुहोस्, तपाईँले यिनीहरूलाई फेरि किन मन्दिर बनाउनु दिएको? यिनीहरूलाई मन्दिर बनाउनु दियो र यिनीहरू बलियो भयो भने तपाईँलाई कर पनि तिर्दैन, तपाईँले भनेको पनि मान्दैन, यिनीहरू आफ्नै सुरमा काम गर्छ। सुर्याए। त्यसपछि कोरेस राजाले चाहिँ यिनीहरूलाई जानको निम्ति यहाँनिर के अरे कोरेसले चाहिँ जान दिए। तर कोरेसको शासन सिद्धिसकेपछि अर्को राजा आएको थियो, त्यो चाहिँ को हो? दारा राजा। अनि दारा राजालाई चाहिँ यिनीहरूले के गर्यो भने उक्साए। अनि उक्साएपछि काम स्थगित भए। तर पनि परमेश्वरले उजाडिएको भूमिलाई पुनर्स्थापना गर्न चाह्यो भने शत्रुले विरोध गरे पनि के गरिँदैन, परमेश्वरको काम चाहिँ रोकेर रोकिँदैन। परमेश्वरले यो पुनर्स्थापना, यो जीर्ण भएको मन्दिरलाई, यो मन्दिर नष्ट भएको मन्दिरलाई फेरि पुनर्स्थापना गर्नको निम्ति जब यरुबाबेल येशूआ सुरु गरे अनि यहाँनिर राजालाई उक्साएर त्यो मन्दिर बनाउने काम चाहिँ के भएको थियो, स्थगित गरिएको थियो। परमेश्वरले फेरि उत्साहित गर्न परमेश्वरले अगमवक्ता पठाउनु भयो। त्यो अगमवक्ता चाहिँ हाग्गै र जकरिया थिए। अनि जकरिया र हाग्गैले चाहिँ के गरे? परमेश्वरको वचन यहाँनिर तपाईँले 5:1 पढिदिनुहोस् त कसैले, 5:1 पढिदिनुहोस्।
हग्गै अगमवक्ता र एदोमको वंशका जकर्याह अगमवक्ताको यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इस्राएलका परमेश्वरको नाउँमा अगमवाणी बोले।
तब शाल्तीएलको छोरा यरुबाबेल र येशूदाका छोरा येशूआले यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरको अगमवक्ताहरूले पनि तिनीहरूलाई साथ दिएर तिनीहरूलाई सघाए। यहाँनिर जब भवन निर्माण गर्न लागे तब विरोधीहरूले के गरे? विरोध गरेर भवनको के अरे काम रोकिदिए। तर परमेश्वरले फेरि उत्साह दिनको निम्ति मान्छेहरू पठाए, अगमवक्ताहरू पठाए। अनि अगमवक्ताहरूले पनि ती काम गर्न सघाए र फेरि त्यो मन्दिर पुनर्स्थापना गरेर सके। र दोस्रो पटक चाहिँ फेरि एज्राको समूह आए 1700 जना ईसापूर्व 457मा चाहिँ बेबिलोनबाट एज्राको समूह आए। एज्राले चाहिँ यो दोस्रो समूहले, पहिलो समूहले चाहिँ उजाडेको भवन र उजाडेको वेदीलाई निर्माण गरे भने दोस्रो समूहले चाहिँ यो एज्राले चाहिँ के गरे भने यरूशलेममा भएका मानिसहरूको बिचमा चाहिँ आत्मिक जागृति गर्न सुरु गरे। त्यहाँनिर किन परमेश्वरले आफ्नो जातिहरूलाई चाहिँ शत्रुहरूको हातमा पर्न दिए भनेर एज्राले राम्रोसँग बुझेका थिए। त्यसैले उनीहरूले सबैभन्दा पहिला एज्राले चाहिँ सुधारका काम के गर्यो भने अन्य जातिहरूसँग अन्तर्विवाह गर्नेहरूलाई कडा निन्दा गरे। तपाईँले 9:1 र 4 पढ्नुहोस् त, 1-4। कडा निन्दा गरे यहोशूले, के अरे एज्राले, किनभने यो प्रतिज्ञा गरेका यी जातिहरू चाहिँ अन्य जातिहरूसँग विवाह गर्न मिल्दैन थिए, तर यो जातिहरू चाहिँ अन्य जातिसँग विवाह गर्दै सरल बरल गरेर बसेका थिए। त्यसैले परमेश्वरको शक्ति यिनीहरूले चाख्न पाएको थिएन अनि परमेश्वर यिनीहरूसँग रिसाएको थियो। परमेश्वरको पवित्रता यिनीहरूले गुमाएको थियो। ध्यान दिनु है छोराछोरी, सबले ध्यान दिनुहोस् है, आमा बुवाले पनि ध्यान दिनुहोस्। आफ्नो छोराछोरीले अन्य जाति बिहा गर्नुपर्छ, ल भागेर बिहा गरेर पछि पश्चाताप गरौँला भनेर तपाईँले सल्लाह दिनु होला। यसले चाहिँ कति परमेश्वरको विरुद्धमा काम गर्छ भन्ने कुराहरू हामीले पहिलाको इतिहासलाई हेर्नुपर्छ। हेर्नुहोस् त, ल अन्य जातिहरूसँग अन्तर्विवाह गरेर हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ भन्ने कुरा जब एज्राले थाहा पाए अनि त्यो काम चाहिँ कडा निन्दा गरे एज्राले। 9:1-4 पढिदिनुहोस् त, तपाईँले पाउनु भएन जस्तो छ, म पढिदिएछु। जब यी सबै गरिसिधे तब अगुवाहरूले म कहाँ आएर भने, इजरायलका मानिस पुजारीहरू र लेबीहरू सबै छिमेकीको मानिसहरू अर्थात् कनानी, हित्ती, परिज्जी, यबूसी, अम्मोनी, मोआबी, मिश्री र एमोरीहरूका घिनलाग्दा कामदेखि आफूलाई अलग राखेका छैनन्। यिनीहरूले यी जातिहरूको चेलीबेटीहरूलाई आफू र आफ्ना छोराछोरीको निम्ति पत्नीहरू राखेका छन्। यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याते र आफ्नो कपाल दारी उकुलेर वाक्क भइरहे। अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इजरायलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुका बलिदानको समयसम्म वाक्क भइरहे। कडा निन्दा गरे। इजरायलीहरूले कसो गरेको रहेछ? त्यहाँनिर परमेश्वरले पहिल्यै भनेको थियो, 7वटा जाति छ, यिनीहरूसँग तिमीहरूले विवाह पनि नगर्नु, यिनीहरूसँग कुनै पनि के छ धार्मिक कार्यहरू पनि नगर्नु। तर इजरायलीहरूले त्यही जातिहरू राम्रो देखेर सरल बरल विवाह गरेको थियो। अनि एज्राले के गरे? अब यी कुराहरूलाई चाहिँ कडा निन्दा गर्नुपर्छ, धार्मिक गुरुहरूले चाहिँ यसलाई कडा के गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। यसको दोषी हामी धार्मिक अगुवाहरू नै छौँ, किनभने मण्डलीले यो कुराहरू के अरे अगुवाहरूले यो कुराहरू सिकाउन दिएको थिएन, अगुवाहरूले यसलाई अनुमति दिएको छ। यो कुरा देखेर चाहिँ म के गरेको छु, वाक्क छु। त्यसैले एज्राले चाहिँ यहाँनिर के छ, बेलुकासम्म नै के गरेको छ, बेलुका समय बलिदानको समयसम्म वाक्क भए। तब बेलुकाको बलिदानको समय म फाटेको पोसाक र खास्टोमा नै आफूलाई स्वयं होच्याएको अवस्थामा उठेँ। मैले घुँडा टेकेर परमप्रभु मेरा परमेश्वरको हात पसारी यसो भनेर प्रार्थना गरेँ। कतिचोटि हामी अगुवाहरूलाई पनि कडा चुनौती चाहिँ के छ भने मण्डलीमा अपवित्र कामहरू गर्दै गर्दा जवानहरूलाई पनि हाम्रो के अरे हामी मण्डलीहरूलाई पनि अहिले के भएको छ भने के अरे व्यवस्था जस्तो के एकछिन अनुशासनमा बसे जस्तो 3 हप्ता 3 महिना प्रभु भोज नखाइदिए त पुगिहाल्छ नि जस्तो गर्छ के। प्रभु भोज 3 महिना बरु म गल्ती के अरे ल्याउँछु, म विवाह गर्छु, 3 6 महिना अनुशासनमा बस्दै भइहाल्छ नि, त्यस्तो लाग्छ कि मण्डलीमा कतिचोटि हामी त्यस्तै लाग्छ के अनुशासनमा राख्नु, म बरु गल्ती पनि गर्छु अनुशासन पनि बस्छु। मण्डलीमा त्यस्तो कतिचोटि हामीले त्यस्तो व्यवस्थाहरू गर्छ के, सजिलो के अनुशासन भन्ने कुरा के हो? जब कडा रूपमा पश्चाताप हुँदैन, नम्र हुँदैन, अनुशासनमा बस्नु भने परमेश्वरलाई उच्च आदर गर्नु हो। अगाडि आएर म 3 महिना प्रभु भोज नखाँदै म अनुशासनमा बसेको छ कि छैन, यो त एउटा देखिने एउटा विधि मात्रै हो। ऊ परमेश्वरमा आफूले गरेको पापदेखि कति शर्माएको छ भन्ने कुराले म्याटर गर्छ। शर्माउनु पर्छ, आफूले गरेको गल्ती देख्दा लाज मान्नुपर्छ, परमेश्वरमा नम्र हुनुपर्छ। यहाँनिर एज्राले पनि त्यही भन्छ। यहाँनिर पर्यो। किनभने यहाँनिर चाहिँ इस्राएलीहरूले एकदम यो 7वटा जातिको छोराछोरी विवाह गरेर सरल बरल गर्दा पनि धर्मगुरुहरूले के गरेको छैन, यिनीहरूलाई के अरे अनुशासन भन्ने कुरा सिकाएकै छैन, धर्मगुरुहरू पनि पोसाक लाएर के अरे विलाप गरेकै छैन भन्छ। बुवा आमाहरू पनि आफ्नो छोराछोरीले गल्ती गर्दा एकदम नम्र विनम्र भएर के गर्नुपर्छ, परमेश्वरमा के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। सकेसम्म गल्ती नगरोस्, गल्ती गरिहाल्यो भने प्रभु यो तपाईँको विरुद्ध हामीले एकदम ठुलो गल्ती गरेको छ भनेर नम्र हुनुपर्छ। यदि जवानहरूको अगुवा छ भने जवानले गर्दैछ भने जवानको अगुवा पनि नम्र हुनुपर्छ, पास्टर पनि नम्र हुनुपर्छ, बुवा आमा पनि नम्र हुनुपर्छ। यो हामीलाई शर्मको कुरा, एउटा मण्डलीले अन्य जातिसँग विवाह गर्नु भनेको चाहिँ एकदम शर्मको कुरा, परमेश्वरमा एकदम परमेश्वरलाई अपवित्र बनाएको कुरा। त्यो कुरा हामीले एकदम ध्यान दिनुपर्छ। त्यसले यहाँनिर एज्राले पहिलो प्रथम चाहिँ आत्मिक सुधार चाहिँ गरे। के गरे? अन्य जातिहरूलाई विवाह गर्नेहरूलाई चाहिँ कडा आलोचना गरे एज्राले। त्यसपछि मानिसहरूको निम्ति एज्राले के गरे भने यहाँनिर यसरी प्रार्थना गरे, सबैको निम्ति प्रार्थना गरे एज्राले, हे मेरा परमेश्वर, मेरो अनुहार तपाईँतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु, किनभने हे मेरा परमेश्वर, हाम्रो पाप हाम्रो शिरभन्दा अग्ला भएका छन्, हाम्रो दोष आकाशसम्मै पुगेको छ। हाम्रा पुर्खाहरूको दिनदेखि आजसम्म हाम्रो दोष अत्यन्तै ठुलो भएको छ। हाम्रो अधर्मले गर्दा हामी र हाम्रा राजा, हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूको हातमा मृत्यु, कैद, लुटपिट र ठुलो बेइज्जतको शिकार हुन परेको छ। यो हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वर हाम्रो लागि केही बाँकी मानिसहरूलाई दिएर हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित स्थान दिएर हामीलाई एकछिनको लागि कृपालु हुनुभएको छ। यहाँनिर एज्राले के गर्छ? आफ्नो सारा जातिले गरेको पापको निम्ति के गर्छ? स्वीकार गर्छ। यहाँनिर दोस्रो पहिलो इतिहासको 6 पनि के 14 नै के भन्छ? यदि मेरो प्रजाले आफैलाई नम्र पारेर के गर्यो भने, प्रार्थना गर्यो भने म तिनीहरूको प्रार्थना सुन्नेछु र त्यो देशलाई नै के गर्नेछु? स्वस्थ बनाउनेछु। हाम्रो प्रार्थनामा कति धेरै नम्र छ। हाम्रो प्रार्थना स्वार्थी प्रार्थना हुनुहुन्न। प्रभु नम्र चाहिँ मैले कहाँ परमेश्वरको विरुद्धमा पाप गरेको छु कि, परमेश्वरको मानिसको विरुद्धमा पाप गरेको छु कि, बुवाआमाको विरुद्धमा पाप गरेको छु कि, मण्डलीको धर्मगुरुको विरुद्धमा पाप गरेको छु कि, समीक्षा गरेर प्रार्थना गर्नुपर्छ। हाम्रो स्वार्थी प्रार्थना गर्नुहुन्न। बिरामी भयो, प्रभु मलाई निको पारिदिनुहोस्, निको पारिदिनुहोस्। परमेश्वरले किन निको पार्नु भएको छैन भन्ने कुरा कारण खोज्नुपर्छ। परमेश्वरले मेरो प्रार्थना किन सुन्नु भएको छैन कारण खोज्नुपर्छ। यसको अर्थ फेरि मलाई म पापी भएर बिरामी भएको भन्ने होइन। बिरामी पनि आफू गल्ती नहुँदा पनि के हुन्छ, बिरामी के अरे प्रार्थना के हुन्छ, बिरामी हुन्छ। बिरामी फेरि रोग के अरे रोग व्याधि लाग्नु मात्रै बिरामी होइन नि, फेरि आत्मिक रूपमा परमेश्वरको वचन सुन्न नसक्ने त्यो जतिको ठुलो बिरामी त केही पनि होइन, केही पनि होइन ठुलो बिरामी। हेर्नुहोस् है, यहाँनिर एज्राले चाहिँ एकदमै आफ्नो जातिको निम्ति पश्चाताप गरे। आज तपाईँको साथी, ल जवान छोराछोरीहरू, तपाईँको साथीले गलत काम गरिरहेको देख्यो भने तपाईँले कति त्यो साथीको निम्ति पश्चाताप गरेर प्रार्थना गरेको छै छैन उहाँतिर कि झन् उक्साइरहेको छ, ए ठिक छ ठिक छ, बाबाले थाहा नपाउन्जेल म तिमीलाई मोबाइल दिन्छु, तिमीलाई अलिकति ढाक्न पनि सहायता गर्छु भनेर सपोर्ट पो गरिरहेको छ कि। बाबुआमाले थाहा नपाउनु गरी म के अरे मोबाइल पनि दिन्छु, बाबुआमाले थाहा नपाउनु गरिकन म मेरो घर आछ भनिदिन्छु भइहाल्छ नि भनेर तपाईँले सपोर्ट पो गरिरहनु भएको छ कि। तपाईँले तपाईँको साथीलाई प्रेम गर्दै हुनुहुन्छ, तपाईँको साथी गलत बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले सम्झाउँदा नि मानेको छैन भने एज्राको जस्तै प्रार्थना तपाईँले गर्नुपर्छ आफ्नो साथीको निम्ति, छोराछोरीको निम्ति। अनि मात्र परमेश्वरले तपाईँले मलाई के गर्नु दिनुहुन्न, शत्रुको हातमा पर्न दिनुहुन्न। एज्राले के गर्दैछ? मानिसहरूलाई हकारेको होइन, मानिसहरूलाई चाहिँ के छ, के गर्दैछ यहाँनिर उनीहरूको दोष पनि देखाइदिँदैछ र उनीहरूको दोषको निम्ति एज्राले प्रार्थना गर्दैछ, पश्चाताप गर्दैछ। तपाईँ हामीलाई परमेश्वरले प्रत्येकलाई स्वर्गमा परमेश्वरसँग मिलाप गराउनको निम्ति प्रत्येकलाई जिम्मेवारी दिनुभएको छ। कोही भाइ खराबीमा लड्दैछ भने तपाईँले मैले सम्झाउने, उनीहरूको निम्ति प्रार्थना गर्ने, पश्चाताप गर्ने प्रत्येकलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। आमेन। तपाईँ हुँदै हुनुहुन्छ कि तिनीहरूको निम्ति पश्चाताप गरेर तपाईँले चेतावनी दिँदै हुनुहुन्छ? तपाईँ र हामी रिसाउँछ, अब भने मान्दैन, के गर्ने त भनेर तपाईँ र मैले सुख पाउँदैन। हेर्नुहोस् है, यहाँनिर एज्राले के गर्दैछ? त्यसपछि आफ्ना समुदाय र जातिभित्र के पाप गरेको छ पहिचान गरी उनले पश्चाताप गरे र पाप स्वीकार गरे। 10:1-2 पढिदिनुहोस् त।
जब एक परमप्रभुको भवनको अगाडि रक्तस्राव गर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठुलो भिड, लोग्ने मानिस, सस्ने मानिस र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि ढुलु ढुलु रुए। तब एलामका परिवारको एकजना यहिएलका छोरा कन्याहले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याए। हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ, तर यसो भए तापनि इजरायलको निम्ति अझै केही आशा छ।
आमेन। यहाँनिर जब एज्राले आफ्नो जातिहरूले पाप गरेको थाहा पाए, त्यसपछि एज्रा यति नम्र हुँदै उपवास बस्दै भाङ्रा लगाउँदै प्रार्थना गरे। जब एज्रा रुँदै आफ्नो जातिहरूको रुँदै प्रार्थना गरेको देखे, अनि ती जातिहरूले आएर एज्रासँग भन्न थाले, हामीले परमप्रभु परमेश्वरको विरुद्धमा पाप गरेको छ। आज मण्डलीको धर्मगुरुहरू मण्डलीमा पाप गर्दा गर्दा रोइरहँदा तपाईँ चाहिँ टुलु टुलु हेरेर बस्नु भएको छ कि? तपाईँ हामी टुलु टुलु हेरेर बस्ने हो कि आमा बुवाले मेरो छोराछोरीले पाप गर्यो भनेर भनेको मान्दैन भनेर रोइरहँदा प्रार्थना टुलु टुलु हेरेर त्यस्तो प्रार्थना त कति गर्छ, तपाईँ मुन्टो फर्काएर जानुभएको छ कि यहाँ इजरायलले जस्तै एज्रासँग आफ्नो पाप स्वीकार गर्छ, त्यसले म्याटर गर्छ। इजरायलीहरूले के गर्छ? एज्रासँग आएर के भन्छ भने हामीले पाप गरेका छौँ, हामीले अन्य जाति यहाँनिर के हो, यहाँनिर होइन एज्रा, यहाँनिर त हेर्नुहोस् त, तब एलियामका परिवारका एकजना एहियाका छोरा सकन्याले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोराछोरीबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेको छ। मैले के गरेको छ? हामीले पाप गरेको छ। आफ्नो धर्मगुरुसँग उसले के गर्छ? पाप स्वीकार गरेको छ। यहाँनिर सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले पनि के भन्नुभयो? तपाईँले पल्टाउनुहोस्, कहाँ लेखेँ मैले? यहाँनिर हेर्नुहोस् है, तपाईँले लुका 15:7 हेर्नुहोस् त, लुका 15:7 एकजनाले पढिदिनुहोस् त। पश्चाताप गर्नेलाई कसरी परमेश्वरले फेरि पुनर्स्थापना गर्नुहुन्छ? के तपाईँ हामी फेरि पुनर्स्थापना हुन चाहन्छौँ? पहिलेको जस्तै आशिष भएको आनन्दको जीवन दिएको चाहनुहुन्छ? तपाईँ र हामी पश्चाताप गर्न कतिको तयार छौँ? यहाँनिर लुका 15:7 पढिदिनुहोस् कसैले।
म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ।
आमेन। यहाँनिर के भन्छ? लुका 15:7 पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। परमेश्वरले तपाईँ र मलाई फेरि पुनर्स्थापना गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई दोष देखाइरहनुहुन्न, तर तपाईँ र मैले चाहिँ कति पश्चाताप गर्छौँ, सिकेको कुराहरू, सिकाएको कुराहरू कति तपाईँले मनमा लिएर अन्त नि हो भनेर फर्किन तयार छौँ। परमेश्वरको वचनले होइन रोइरहेछ। आप के अरे म गएको वर्षमा एउटा छोरी अन्य जातिसँग विवाह गर्यो। मैले परमेश्वरको विरुद्धमा कति मैले कस्तो राम्रो शिक्षा दिन सकिनँ, मैले नै के अरे डोर्याउन सकिनँ भने म प्रभुमा यति रोइरहेछ, उसले आँखाले देखिरहेछ, प्रभु मम्मी मैले तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा पाप गरेँ एक वचन कहिले पनि भन्न आएन। आज दुष्टले सबभन्दा हामीलाई घमण्ड हृदय दिएको चाहिँ कहिले पनि मैले गल्ती गरेँ मलाई माफ गर्नुहोस् भनेर सरी माग्ने हृदय मण्डलीहरूमा आज मानिसहरूको हृदयमा खरेटो परेको छ। पश्चाताप गर्ने हृदय दोष देखाइदियो भने के भन्छ? हितोपदेशको पुस्तकमा के भन्छ? बुद्धिमानलाई तिमीहरूले हप्काऊ, त्यो तिमीहरूले तिमीलाई प्रेम गर्नेछ, तर निर्बुद्धिलाई हर्काउ त तिमीलाई घृणा गर्नेछ। आज मण्डलीमा धेरै निर्बुद्धि आत्माहरू पसिरहेको छ। जब यहाँनिर दोषहरू यहाँनिर यस्तो भयो भनेर देखाइदियो भने त पश्चाताप गर्नु त कहाँ, ओहो हो त नि, फर्किन आउनु त कहाँ, झन् पटाएर अर्को दिशा पो लाग्छ, अर्को दिशा पो हामीलाई त्यसरी भन्ने हो त भन्दै झन् अन्ततिर लाग्छ। त्यसैले यहाँनिर तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, पश्चाताप गर्न नपर्ने मान्छेभन्दा पश्चाताप गर्ने एकजनाको लागि चाहिँ के छ, स्वर्गमा झन् ठुलो ठाउँ छ। यहाँनिर इजरायलीहरूले जब एज्राले इजरायलीको निम्ति पश्चाताप गर्दै प्रार्थना गर्दै थिए, अनि ती मानिसहरू एज्रा कहाँ आएर धुरु धुरु एज्रा सँगसँगै रोए। त्यसपछि एज्राले भने, हामीले अन्य जाति मानिसहरूसँग विवाह गरेर परमेश्वरमा स्वर्गमा बस्ने परमेश्वरसँग के गर्यौँ, परमेश्वरको विरुद्धमा पाप गरे। यहाँनिर है एज्रा 10 को यहाँ 2 है, हामी आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ र तर पनि अझै हामीसँग आशा छ। यसकारण मेरो प्रभु र हाम्रा परमेश्वरको आजदेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्त्री र तिनीहरूका छोराछोरीहरू सबैले त्यागिदिने, हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ। त्यो मानिसले के भन्छ, अब जुन जुन हामी अन्य जाति स्त्रीहरूलाई हामीले विवाह गर्यौँ, आजदेखि नै यिनीहरूलाई छोड्ने हामी बाचा गरौँ, प्रतिज्ञा। जबसम्म तपाईँ र मैले परमेश्वरको वचन सुन्यो, सुनिसके तपाईँ र मैले प्रतिज्ञामा खडा हुँदैन नि, प्रतिज्ञामा खडा हुँदैन। आजदेखि म चाहिँ यो गर्दै गर्दिनँ, आजदेखि म चाहिँ यो हुँदै हुँदैन भने तपाईँ र मैले जबसम्म प्रतिज्ञा तपाईँ र मैले वचनसहितको अठोट गर्नुहुन्न नि, तपाईँ र म प्रभु येशूको नाउँमा खडा हुनै सक्दैन। आज मण्डलीमा यस्तै प्रकारको घरेटी छ। आज मण्डलीमा तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँमा उजाडिएको परिवार, तपाईँको उजाडिएको सम्बन्ध, तपाईँ र मेरो उजाडिएको शरीर सबैमा परमेश्वर पुनर्स्थापना गर्न चाहनुहुन्छ। परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ। तपाईँले देख्नु, अब त मेरो कहिले पनि सुधार हुँदैन, अब त मेरो जिन्दगी कहिले पनि राम्रो दिन आउँदैन, मेरो परिवारमा त मलाई त कसैले पनि राम्रो भन्दैन, म त कहिले पनि राम्रो हुन सक्दैन भनेर तपाईँले सोध्दै हुनुहुन्छ होला तपाईँ र मैले। तर परमेश्वर चाहिँ तपाईँ र मलाई फेरि पनि नयाँ बनाउन चाहनुहुन्छ, फेरि पनि पुनर्स्थापना गरेर हाम्रो परिवार, हाम्रो सम्बन्ध, हाम्रो जीवनमा, हाम्रो व्यवसाय, हाम्रो काममा परमेश्वरले आशिष दिन चाहनुहुन्छ। तर तपाईँ र मेरो प्रार्थना र तपाईँ र मेरो प्रतिज्ञा चाहिँ के छ, त्यसले चाहिँ तपाईँ र मलाई फरक पार्दछ। आज आफ्नो बाबुआमाले ए छोराछोरी यसो गर्नु हुँदैन भन्दाखेरि बुवा आमा रोइरहँदा घोडाले चाहिँ प्रार्थना गर्ने त तपाईँहरू बुवा सँगसँगै रुन जानुहोस्, प्रार्थना गर्नुहोस्, आमा सँगसँगै रुन जानुहोस्। अहिले कस्तो त्यो समय इजरायलीहरू के गर्थे रे, जे तिनीहरूलाई इच्छा लाग्थ्यो। धर्मगुरुले यर्मियाले ल है तिमीहरू यसो गर्नु हुँदैन भनेर भन्दा त यर्मियालाई त लगेर कहाँ हालिदियो, इनारमा खसाइदियो। कहाँ खसाइदिएको? यो बेबिलोनमा दासत्वमा जानुभन्दा अगाडि यो अगमवक्ता यर्मियाले तिमीहरूले यस्तो गरेका छौ, त्यस्तो गरेका छौ, यहाँ ल है अबको दिनमा चाहिँ परमेश्वरले तिमीहरूको राज्य नै खोसेर अरूलाई दिँदैछ भनेर यर्मियाले अगमबाणी गरे। नपढ्दै यर्मियाको पुस्तक पढ्नुहोस् त, यहीँ एज्राले भनेको छ, यर्मियाको वचन पुरा हुनलाई भन्दैछ। तर त्यही यर्मियालाई ले खालि तिमीहरू परमेश्वर परमेश्वर भन्दै बोल्ने त भनेर यिनीहरूमा लगेर फ्यालिदिन्छ त्यही मान्छे। कसले? परमेश्वरको जातिको मानिसहरूले लगेर फ्यालिदियो। त्यसैले परमेश्वरले बाध्य भएर त्यो देशलाई के गर्नुभयो, उजाड बनाइदिनु। आज तपाईँ र मैले परमेश्वरको आवाज सुन्दै गर्दा त्यसरी नै परमेश्वरको वचनलाई चाहिँ इनारमा फाल्दैछ कि फोहोरको टङ्गुरमा फाल्दैछ कि, त्यही कारणले तपाईँ र मेरो मरुभूमि हुँदैछ कि परमेश्वरले तपाईँ र मलाई फेरि पुनर्स्थापना गर्न चाहनुहुन्छ। आमेन। यो पास्टरनी आमा त जतिखेर आए पनि मोबाइल मात्रै नचला नचला भन्छ, म त अनुहार पनि हेर्नु मन लागेन जस्तो लाग्यो कहिलेकाहीँ। यस्तो गर्नुहुन्न मात्रै भन्छ, खालि यस्तो काम गर्नुपर्छ, यस्तो काम मात्रै कस्तो झ्याउ लाग्छ भन्नु मन लाग्यो। तर परमेश्वरले तपाईँ र मलाई आशिषमा डोर्याउनुको निम्ति प्रभुले तपाईँ र मलाई परमेश्वरको वचनमा अनुशासन हुनको निम्ति प्रभुले आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। कारण तपाईँ र मेरो जीवनलाई फेरि पुनर्स्थापना गर्न चाहनुहुन्छ। प्रकाश 2 अध्याय पल्टाउनुहोस् अनि म त्यति पढेर म आजको हुँदैन। प्रकाश 2 अध्याय, प्रकाश 2 अध्यायको म 2 देखि पढ्नेछु। तिम्रा कामहरू, तिम्रा परिश्रम र सहनशीलता मलाई थाहा छ। तिम्रो कामहरू पनि मलाई थाहा छ। तिमी धेरै परिश्रम गर्छौ, सहनशीलता पनि छ, मलाई थाहा छ। तिमीले खराबी मानिसहरूलाई सहन सक्दैन, त्यो पनि मलाई थाहा छ। तर तिनीहरू जसले प्रेरित हुँ त भन्छ तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएको छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यतापूर्वक सहेका छौ, धेरै सहेका छौ है। हाम्रो यहाँ मण्डलीमा पनि धेरै छन् क्रिस्चियन भएको कारणले गर्दा विरोध गरेर सहेर आएकोहरू थुप्रै छन् नि, होइन? हो कि छैन? उदाहरण धेरै छ। कतिले है क्रिस्चियन भएको कारणले अपमान गरे, सबैले यस्तो किसिमको सहेर सबै आएको छ। यो सबै कुरा परमेश्वरलाई थाहा छ। अनि तिमीहरू थकित भएका छैनौ, तर पनि म परमेश्वरमा विश्वास गर्छु, तिनीहरूले जेसुकै भने नि म मण्डली त गइरहन्छु भने तिमीहरूले भन्छौ, त्यो मलाई थाहा छ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर। अनि तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। इजरायलीहरूलाई परमेश्वरले सामदाम हटाइदिएको कारण तिनीहरूले प्रेम के गरे? तिनीहरू म परमेश्वरको जाति हो, हामी त आशिष पाएको जाति, हामी त हाम्रो देश त इजरायल। अहिले मलाई जहाँसम्म लाग्छ इजरायलमा पनि त्यस्तै छ के, हामी अब्राहमको परमेश्वरसँग, दानियलको परमेश्वर, इसहाकको परमेश्वरको नाम लिएर हामी लडाइँ गर्छौँ त तिनीहरूले भने। तर थाहा छ तिनीहरू सिन्दुर टिका लाएर तिनीहरू ढ्याङ्ग्रो बजार बस्छ। नाम चाहिँ कसको लिए? अब्राहम र इसहाकको नाम लिए। परमेश्वरको शक्तिमा हामी लड्छौँ त भने, तर तिनीहरू अझै पनि तिनीहरू के छ, अन्य जातिसँग विवाह, यहुदी भएर अन्य जातिसँग विवाह गर्ने, टिका लाने हिँड्ने तिनीहरू कति तिनीहरूको त्यो राष्ट्रमा अझै पनि छ। परमेश्वरले तिनीहरूलाई यो स्थापना गरेर फेरि नष्ट गरिदिनु भयो, फेरि स्थापना भएर तिनीहरू यति बलियो भयो कि तिनीहरूको शत्रुले तिनीहरूलाई लडाउनै सकेन। 75 वर्षमा यति धेरै प्रगति एउटा मान्छेले मात्रै गर्न सक्दैन, तिनीहरूलाई परमेश्वरको आशिष छ। तर तिनीहरू जब आशिष पाउँदै जान्छ फेरि परमेश्वरको शक्तिलाई बिर्सिन्छ अनि छाडातन्त्र सुरु हुन्छ। त्यहाँ तिनीहरूलाई छाडातन्त्र सुरु भयो, हुँदैछ अहिले पनि। त्यसैले यहाँनिर तिमीहरूले धेरै सहेको छ। तिनीहरूले हाम्रो यहुदी हामी त संसारमा सबैभन्दा आशिष पाएको जाति, घमण्ड गर्दैछ, घमण्ड गर्दैछ। परमेश्वरले ठुल्ठुलो वैज्ञानिकहरू पनि त्यही राखे, तर पवित्रतामा चाहिँ तिनीहरू कतिको बलियो छ त्यसले म्याटर गर्छ। पहिलो प्रेम चाहिँ यो, यदि तिमीहरूले मलाई प्रेम गर्छ भने, यूहन्ना 10 को त्यहाँ 10 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ, यदि तिमीहरूले मलाई प्रेम गर्छ भने तिमीहरूले मैले भनेको कुराहरू मान्छ। के भन्छ, के गर्छ अरे मोनिका? यदि तिमीहरूले मलाई प्रेम गर्छ भने तिमीहरूले के गर्छ अरे? के गर्छ अरे? मैले भनेको कुरा मान्छ। इजरायली जस्तो आफ्नो नजरमा जे ठिक लाग्यो त्यही गर्दैन, परमेश्वरको वचनको अनुशासनमा जीवन जिन्छ। मलाई जे ठिक लाग्यो म त्यही गर्छु। अहिलेको पुस्ता हामी कस्ता छौँ? हामीले हामीलाई जाँच्नुपर्छ। यदि हामी इजरायली जस्तै हामीलाई जे ठिक लाग्यो हामी त्यही गर्छौँ भन्दैछौँ भने आज हामी एज्राको मानिसहरू जस्तो गएर के गर्नु, अब हामी त्यो गर्दैन भने तपाईँ खडा हुनुपर्छ। त्यसपछि तपाईँलाई परमेश्वरले तपाईँ र मलाई फेरि पुनर्स्थापना गर्न चाहनुहुन्छ। आमेन। हामी निराश हुनु पर्दैन। हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। जीवित परमेश्वरले हामीलाई फेरि के गर्नुहुन्छ? हामी नाङ्गिँदा, हामी रित्तो हुँदा, हामी उजाडिँदा पनि परमेश्वरले तपाईँ र मलाई फेरि के गर्नुहुन्छ? फेरि पुनर्निर्माण, फेरि हराबडा गर्न चाहनुहुन्छ। तर त्यसको लागि तपाईँ र म चाहिँ के छ? पश्चातापी हृदय हुनुपर्छ। आमेन। पश्चातापी हृदय हुनुपर्छ। परमेश्वरले हितोपदेशको पुस्तकमा भन्छ, अहङ्कारी र घमण्डीहरूलाई परमेश्वरले के गर्नुहुन्न? रुचाउनु हुन्न। पश्चाताप। तपाईँलाई घरिघरि कुन वचन आइरहेको छ तपाईँ र मेरो बिचमा? तपाईँ र मैले त्यो प्रतिज्ञा गर्नु, यो चाहिँ कुरा मैले छोड्न बाँकी छ भनेर परमेश्वरले घरिघरि त्यही वचनहरू हामीलाई दिनुभएको हो कि?
छोराछोरीहरू याद गर्नुपर्ने कुरा, मण्डलीका हामी आमाहरू बुवाहरू, यहाँनिर जब उजाड हुनलाई पुनर्स्थापना गरे इजरायलीहरूले, जब पश्चाताप गरे अनि पुनर्स्थापना सबैभन्दा पहिला इजरायलीहरूले वेदी बनाउने काम गरे। यहाँनिर प्रकाशक भन्छ तिमीहरूले धेरै काम गरेको छ, धेरै परिश्रम गरेको छ, मलाई थाहा छ तिमीहरूले मेरो नाममा पनि धेरै सहेको छ, मानिसहरूले आफन्तहरूले धेरै अपमान गर्दा पनि तिमीहरूले सहेको छ, तर एउटा कुरा तिमीहरूले वेदी नै बनाएको छैन। मलाई भनेर घरमा 10 मिनट टाइम पनि दिन्न तिमीहरूले। जब पैसा पाउँछ रे भनेर थाहा भयो भने सङ्गति छोडेर कहाँ कहाँ भाग्छ तिमीहरू। पहिलो प्रेम चाहिँ त्यहाँनिर तिमीहरूले के गरे? छोडे। यदि ख्रीष्ट हाम्रो पहिलो प्रेम हो भने ख्रीष्टको अगाडि केही कुरा पनि अगाडि आउन सक्दैन। ख्रीष्टको तुलनामा केही कुराले पनि के गर्दैन, ठाउँ राख्दैन, केही पनि कुराले ठाउँ राख्दैन। परमेश्वरको ठाउँमा, येशूको ठाउँमा साथीले ठाउँ ओगट्दैन। तपाईँलाई थाहा छ मेरो साथी हो, प्रभुको वचन जेसुकै भन्नुहोस्, मेरो साथीलाई चाहिँ त्यति बचाइदिनुपर्छ भने तपाईँले ख्रीष्टको ठाउँमा साथीलाई राख्दै हुनुहुन्छ। म परमेश्वरको मान्छे हुँ, म परमेश्वरलाई चाहिँ प्रेम त गर्छु, तर म परमेश्वरको निम्ति अहिले केही गर्न सक्दिनँ, पछि गर्छु, अहिले चाहिँ म मेरो बलले भ्याएसम्म केही गरौँ न भनेर तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँले पैसालाई ख्रीष्टको ठाउँमा पैसालाई राख्दै हुनुहुन्छ। तपाईँ र मैले होइन, मलाई अहिले प्रभुको काम गर्नु परेको थियो, प्रभुको मान्छेहरूलाई भेट्न जानु परेको थियो, तर मलाई एकछिन भने मोबाइलमा भिडियो गेम खेल्नु मन परेको तपाईँले भन्नुहुन्छ भने परमेश्वरलाई भन्दा मोबाइललाई तपाईँले पहिलो स्थान दिँदै हुनुहुन्छ। होइन, आज मलाई दशांश दिनु परेको थियो, मण्डलीमा दशांश होइन, मण्डलीमा आज गाडी भाडा तिरेर 1000 बिघा चाहिँ सङ्गति जानु परेको थियो, तर मैले त्यो पैसाले चाहिँ म लुगा किन्दैछु भन्नुहुन्छ भने तपाईँले लुगालाई पहिलो प्राथमिकता दिँदै हुनुहुन्छ, परमेश्वरलाई होइन। तपाईँ र मैले हेर्नुहोस् है, मलाई जे ठिक लाग्छ, मलाई जे सही लाग्छ त्यही गर्छु। सङ्गतिको निम्ति पैसा बगाउनु भन्दा त बरु म चटपट खाइदिन्छु, सङ्गतिमा भेटी पैसा दिनुभन्दा त बरु म बाउसँग भेटी पैसा चाहिँ बाउसँग माग्छु, म मेरो पैसा चाहिँ चटपट खाइदिन्छु। तपाईँले खानेकुरालाई पहिलो प्राथमिकता दिँदै हुनुहुन्छ, परमेश्वरको ठाउँमा खानेकुरालाई पहिलो प्राथमिकता दिँदै हुनुहुन्छ। एउटा मैले मेरो छोराछोरीलाई पनि भन्छु, तिमीहरूलाई कसैले पैसा दिएको छ भने पहिला परमेश्वरलाई दशांश छुट्याऊ। दोस्रो कुरा चाहिँ मैले पाएको पैसाले पनि बाउमासँग कति माग्नु, यो भेटी त मैले चढाउँछु भने अलिकति कटौती गर न, किनभने खाना र लाउन त बाउमाले दिइरहेको छ तिमीहरूलाई, खाइरहेको ठाउँमा पनि किन खाएरै तपाईँ फेरि भन्नु। म उनीहरूलाई सिकाउँछु, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने मैले पाएको केही हिस्सा चाहिँ मेरो परमेश्वरलाई दिन्छु। भेटी चाहिँ जसरी पनि बाबुआमासँग माग्नुपर्ने, आफूले पाएपछि चाहिँ कहाँ जाने, चटपट पसलमा गए। हामीले कसरी परमेश्वरलाई प्रेम गरेछ हेर्नुहोस् है, बाबुआमाले भेटी पैसा जसरी पनि बाबुआमाले दिनुपर्छ है, बुवा आमाले दिनुभयो, बुवा आमाले आशिष पाउनुभयो, मसँग छ मैले दिन्छु। परमेश्वरलाई प्रेम गर्ने कुरा हो। त्यसैले आज हामीले परमेश्वरलाई कुन स्थानमा राख्दैछौँ? हामी निराश हुनु पर्दैन। परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, विश्वासयोग्य मानिसहरूलाई भजन सङ्ग्रह 113 भन्छ, तिमीहरू दलदल हिलोमा तल पापको भुरेनै मुनि भए पनि म तिमीहरूलाई उठाएर चट्टानमाथि राख्नेछु। आमेन। हामीमा त्यो आशा छ, परमेश्वरले त्यो प्रतिज्ञा गर्नुहुन्छ। तपाईँ हामी निराश हुनु पर्दैन। परमेश्वरले फेरि के गर्नुहुन्छ? मौका दिनुहुन्छ। तर आज संसारमा यस्तो मान्छेहरू छैन, मौका पाएको मान्छेहरू छैन, उपाय पाएको छैन। त्यसैले यो इजरायलीहरू प्रतिज्ञा गरेका मानिसहरू भए तापनि, अर्काको निम्ति दास बने, प्रतिज्ञा गरेको भूमि भए तापनि अरूले के गरे? प्रयोग गरे। आज तपाईँ र मलाई परमेश्वरले पुचार होइन शिर हुनको निम्ति तपाईँ र मलाई बोलाउनु भयो।
तपाईँ र म आज्ञाकारी भएर अरूहरूलाई चाहिँ के गर्नु? आशिष बगाउनु, अरूहरूलाई चाहिँ के छ हाम्रो प्रतिज्ञाको भूमिमा रजाइ गर्न दिनु के। आमेन। आज परमेश्वरले कति सह्यो, कति दियो, कति परिश्रम गर्यो भन्दा पनि तपाईँ र म कति परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिएको छ, पहिलो प्रेम गरेको छ। परमेश्वरले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। आमेन। र परमेश्वरले भन्दै हुनुहुन्छ, निरुत्साहित नहो। यर्मियाको पुस्तकमा यर्मिया अगमवक्तालाई परमेश्वरले भन्नुभयो, यशैया अगमवक्तालाई परमेश्वरले भन्नुभयो, म सुक्खा डाँडाहरूमा के बगाउनेछु? नदी बगाउनेछु। तपाईँ र मेरो जीवनमा परमेश्वरले नदी बगाउन चाहनुहुन्छ। हरेक कुरा तपाईँ र म सुक्खा अनुभव गर्दैछौँ, नदी बगाउन चाहनुहुन्छ। केवल आज तपाईँ र मलाई परमेश्वरको प्रतिज्ञामा खडा हुनको निम्ति परमेश्वरले तपाईँ र मलाई चुनौती दिँदै हुनुहुन्छ। तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ हामी निष्फिक्री भएर सङ्गति आयो, एक घन्टा सङ्गति आयो, सुत्यो सुतेर जानको निम्ति त्यो निष्फिक्री बनेर होइन। आज तपाईँ र म परमेश्वरको काममा खडा हुनको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। एज्रा जस्तै रुने व्यक्ति तपाईँ र मलाई मण्डलीमा भन्दै हुनुहुन्छ। मण्डलीमा आज कति हप्ता भयो हामीले नयाँ आत्मा आयो भनेर गर्दाखेरि कतिजना मान्छे नयाँ आत्मा नआउँदाखेरि दुखित भएर प्रार्थना गर्ने कतिजना मण्डली छ? मिलन मण्डली कतिजना छ? एज्राले जस्तै प्रार्थना गरेर पश्चाताप गर्ने, जातिको निम्ति मानिसको निम्ति पश्चाताप गर्ने, परमेश्वरको काम गर्नको निम्ति मण्डली आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ परमेश्वर। आमेन। हामी कता हराउँदैछौँ? हाम्रो मिसन के हो? परमेश्वरले तपाईँ र मलाई आशिष पाएर अरूलाई पनि आशिष फ्याँक्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु। हामी कता हराउँदैछौँ? अरूलाई आशिष दिन तयार छ कि हाम्रो पाएको आशिष पनि अरूलाई प्रयोग गरेर दिँदैछ? आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। आमेन। र फेरि परमेश्वरले पुनर्स्थापना गर्न चाहनुहुन्छ। म परमेश्वरको वचन यति नै राख्न चाहन्छु।